आज सार्वजनिक भयो प्रबल थापाको म्युजिक भिडियो मनिषा। दार्जिलिङे कान्छाको शब्द अनि एजाज अलीको संगीतमा तयार पारिएको यस म्युजिक भिडियोमा प्रबल थापाले स्वर दिएका छन्, जसको आज दार्जिलिङ प्रेस गिल्डमा विधिवत लोकार्पण गरियो।
हाम्रो म्युजिक भिडियो चाहिँ नेपाल मार्फत युट्युबमा यो OSR डिजिटलमा त सार्वजनिक भइसकेको छ। तर आज यहाँ दार्जिलिङमा प्रेस गर्नु मुख्य कारण चाहिँ अब हामी अब जस्तै अब हाम्रो आफ्नो होइन फ्यान फलोइङ एउटा वेल विसर लिसनर्सहरू हुनुहुन्छ, धेरैले थाहा हुँदैन नयाँ गीत प्रबल भाइको नयाँ गीत छ कि छैन भन्ने सबैले त्यो प्रतीक्षामा हुनुहुन्छ। सो त्यही भएर नै हामी आज यो दार्जिलिङको सबै मिडिया मार्फत हामी उहाँलाई जनाउन चाहन्छौँ कि हाम्रो यो नयाँ गीत मनिषा रिलिज भएको छ, युट्युबमा छ भनेर हामी जनाउन चाहन्छौँ। किनभने मिडिया है, मिडिया बाइकमा अब मिडिया बाइक त हामीले यो प्रमोसन मिडिया भन्ने ठुलो कुरा हो, अन्त त्यही भएर मिडियालाई अब हामी आउनै पर्छ, त्यही भएर नै हामी मिडिया मार्फत नै यो भिडियो सार्वजनिक।
सार्वजनिक गरिरहेछ।
यसको सुटिङहरू चाहिँ र उयस चाहिँ कहाँ गर्नुभयो?
यसको सबै सुटिङहरू चाहिँ काठमाडौँमै भएको हो, नेपालमै।
यसको प्रड्युसरहरू चाहिँ
प्रड्युसर स्वयं म आफै, अनि मेरो अलिकति हेल्प गर्नुहुन्छ मेरो फ्यामिली भयो, मेरो सपोर्ट दिदीहरू हुनुहुन्छ, सोलो दिदीहरूले गर्नुभएको उहाँहरूले त्यो छ।
काठमाडौँमा चाहिँ कहिले लन्च गर्नुभयो तपाईँले?
काठमाडौँमा 2 दिन भयो, 23 तारिक, जुन 23 तारिक लन्च भएको।
अच्छा, यसमा लिरिक्स र एरेन्ज चाहिँ को कसको हुनुभयो?
लिरिक्समा चाहिँ हाम्रो दार्जिलिङ कान्छा भाइ उहाँको लिरिक्स छ, अनि हामी music arrangement, compose, recording, mass mixing सबै हाम्रो इजाज अली दाको रहेको छ यसमा।
के थिम लिएर चाहिँ तपाईँले यो मनिषा राख्नुभयो यसको नाम चाहिँ?
मनिषा चाहिँ खासमा चाहिँ अलिकति त्यसको पछाडि यसले त हामीले है
विशेष है यो गीतको हामीले चाहिँ नर्मल एउटा लभ सङ गाइरहेका छौँ, तर एउटा जमानाको डिमान्ड अनुसार पनि हामीले सप्लाई गर्ने छ है। अहिले लिरिकहरू त्यही प्रकारले चलिरहेको छ भन्ने अनुसारमा चाहिँ विशेष हाम्रो भाइलाई चाहिँ मैले एउटा मनिषा भन्ने एउटा खासमा मनिषा कोइरालाको चाहिँ एउटा केटा चाहिँ फ्यान हामी त्यो कन्सेप्टमा गरेको थियौँ। खास भिजन पनि त्यो मनिषा कोइरालाको एउटा पोस्टर देखाएर एउटा उसमा त पुरा एउटा गरिब केटा, तर उसलाई चाहिँ पुरा फ्यान होइन, गरिब भए पनि एउटा स्टारको फ्यान हुनसक्छ भन्ने त्यो अनुसारमा चाहिँ किन भाइले चाहिँ यो विषयमा राम्रो प्रकारले एउटा शब्दको उहाँले कोर्नु भएको छ, त्यो आधारमा चाहिँ हामीले कम्पोज गर्यौँ।
नमस्कार, मेरो ओरिजिनल नाम चाहिँ अनिल तामाङ हो, तर सोसियल मिडिया अनि सबैले मन पराइदिनु रुचाएको नाम चाहिँ दार्जिलिङ एकांश हो।
अच्छा, तपाईँले जुन चाहिँ यो मनिषामा लिरिक्स दिनुभएको छ प्रबलको गीतमा होइन, यसको बारेमा अलिक बताइदिनुहोस् न।
हजुर, एक्चुअली यो लिरिक्स चाहिँ मैले फर्स्ट टाइमै सर्वप्रथम सार्वजनिक भएको मेरो लिरिक्स, किनभने मैले लिरिक्स लेख्नु चाहिँ लेख्थिनँ। अनि बेचाजाकोमा त्यही मेरो गीतको अरेन्जिङको लागि आउँदा चाहिँ दाले भन्नुभयो एउटा मनिषा यस्तो यस्तो छ भाइ, त्यहाँदेखि ऊ चाहिँ एउटा अघि दाले भन्नु अघिबाटै जनाइसक्नुभयो, फ्यान एकजना फ्यान हुन्छ मनिषा कोइरालाको, एकदम डाइहार्ड फ्यान हुन्छ, उसको लागि चाहिँ एउटा गीत यस्तो टाइपको लेख न भन्नुभयो। अन्त हुन्छ दा म घर गएर गर्छु भन्यो। अनि घरमा गएर चाहिँ मैले दालाई अन्त अहिले अलिक टाइम छैन त म गर्छु भने भोलिपल्ट मैले एटलिस्ट 10-12 मिनट लाग्यो होला मैले त्यो लेख्नु चाहिँ लिरिक्स लेखिनँ, म लिरिक्स कहिले पनि लेख्दिनँ, त्यतिकै गीत गाएर पठाएँ मैले दालाई है। अनि कस्तो लाग्छ त अलिकति त्यसमा अब उयो गर्नुहोस् है, अब के कमी बेसी कस्तो हुन्छ त्यहाँदेखि दाले भन्नुभयो राम्रो लाग्यो दा, राम्रो लाग्यो भाइ, प्रबल दाले मन परायो भन्नुभयो होइन। अनि यो चाहिँ फर्स्ट टाइम हो यसरी लिरिक्स सार्वजनिक भएको, म धेरै खुसी छु किनभने म प्रबल दाको गीतहरू सुनेर आइरहेको है, उहाँलाई धेरै भेट्ने इच्छा पनि थियो, तर आज यसरी एउटा स्टेज साझा गर्नु पाउनु भनेको एउटा ठुलो कुरो हो है। राम्रो लाग्यो। प्लस अहिले दाले जुन चाहिँ यो कुरा भन्नुभयो, अब यो जुन चाहिँ मनिषा छ, मनिषा चाहिँ OSR digital मार्फत चाहिँ काठमाडौँबाट रिलिज भइसकेको छ, तर यहाँनिर चाहिँ गरेको थिएन। त्यो भएर अब मिडिया भनेकै सर्वप्रथम कुरो मिडियाले नै त मान्छेसम्म पुऱ्याउँछ होइन कुराहरू। त्यो भएर दाले आज हामीलाई एउटा सल्लाह दिनुभयो, जसले फोन गरेर अनि सार्वजनिक गर्नुपर्छ भाइ भन्दाखेरि चाहिँ म पनि आएँ यहाँ है, एकदमै खुसी छु। अनि सबैजनाले हेरिदिने है, हाम्रो यहाँको जति पनि लोकल आर्टिस्टहरू छ, गीत गाउने भयो, फोटोग्राफी भयो, ऱ्यापर्स भयो, साहित्यकार, सबै जति पनि कलाहरू छ यसलाई समेटेर चाहिँ अब मिडियाले नै त अगाडि लानुपर्छ होइन, अब मिडिया अगाडि आउनुपर्छ यसरी साथ दिनुको लागि चाहिँ एकदमै खुसी छु यो कुरामा चाहिँ।
भनेपछि आउँदो फ्युचरमा तपाईँले लिरिक्सहरू अब लेख्नु सुरु गर्नुहुन्छ?
हजुर, अब चाहिँ अलिकति कमर्सियलाइज भयो भनौँ न होइन, लेख्छु भनौँ न। अब चाहिँ अस्ति मलाई भन्दै थियो एकजना बहिनीले, हामीलाई पनि गीत लेखिदिनुहोस् है अब भन्दै थियो, हुन्छ बहिनी अब मिलेर काम गर्नुपर्छ हामी सबैजना भनेको छु।
कर्ली कर्ली त्यो केश, मनै लोभ्याउने तिम्रो त्यो भेष।
तिम्रो कर्ली कर्ली त्यो केश, मनै लोभ्याउने तिम्रो त्यो भेष।
मनिषा, मनिषा, मनिषा।
चञ्चले चञ्चले आँखामा।
विशेष आज है हामी प्रेस मिटमा आउनुको उद्देश्य हाम्रो प्रबल गायक प्रबल थापाको एउटा गीत मनिषा भन्ने गीत जो युट्युबमा OSR डिजिटलमा लोकार्पण भएर निकै भ्युज पनि आइसकेको छ र आज हामी दार्जिलिङ प्रेस गिल्डमा यसलाई लोकार्पण, यसलाई विमोचन गर्न गइरहेका छौँ। विशेष गरी हाम्रो यसमा शब्दकार हाम्रो भाइ दार्जिलिङ कान्छा फेमस भएको छ, यसमा गायक हाम्रो प्रबल थापाको छ अनि सङ्गीत स्वयंको रेकर्डिङ स्वयं म एजाज अलीको यसमा मैले एउटा गर्ने मौका पाएको छु र अति मिठो गीत छ। एउटा नयाँ मोडर्न ट्यापले एउटा यसलाई हामीले बनाउन प्रयास गरेका छौँ र आज प्रेस मिडियाद्वारा आज हामीले यसलाई प्रेस रिलिज गरिरहेछौँ।